हामी सुख शान्ति टेलिभिजनमा छौँ र आज हामी यो दुप्चेश्वर महादेवको चाहिँ यहाँ सिँढी सुरुवात भएदेखिबाट माथि मन्दिर पुग्ने बेलासम्म चाहिँ कस्तो तरिकाले गइन्छ, कस्तो चिजहरू त्यहाँ देखिन्छ भन्ने चाहिँ जानकारी तपाईँहरूलाई दिन गइराखेका छौँ।
पुगेदेखि फर्केसम्मकै दिने होला नि माधव सर?
एकदम पुगेदेखि फर्केसम्मकै दिने।
आदरणीय दर्शकवृन्द, हेर्दै गर्नु होला होइन त कसरी यात्रा गर्न सक्ने रहेछ।
एकदम।
आत्मसन्तुष्टि मिल्छ भन्ने मलाई लाग्छ। अरू धेरै कुरा भयो भने कतिपय ठाउँमा आफ्नै आफ्नै झगडा गरेर पनि मान्छे विकास हुन दिने, कुमती लागेको हो कि शनिले छोपेको हो कि दशाग्रह बिग्रिएको हो।
नमस्कार आदरणीय दर्शकवृन्द, हामी दुप्चेश्वर मन्दिरको सिँढी उक्लिरहेका छौँ र माधव बिडारी सर अगुवाई गरिरहनु भएको छ यो यात्राको।
देश विकास गर्ने राम्रो काम गर्ने भन्दा पनि नराम्रो नराम्रो न्यु खोजेर मान्छे कुबाटो कुबाटोमा हिँड्ने खालका प्रचलनहरू पनि हुन्छन्।
हामी सिँढी उक्लिरहेछौँ र यहाँ माथि निलो
यस्ता दुप्चेश्वर महादेवहरूका धेरै मठ मन्दिरहरू बने भने
जस्ता भन्छ के भन्छ सर यसलाई,
जस्तो होइन प्लास्टिकै हो यो।
कुलतमा लागेका मान्छेहरू, राजनीतिक रूपले आग्रहबाट ग्रसित भएका व्यक्तिहरू पनि मन्दिरमा गए भने शान्त स्वभाव भएर ती पनि संस्कृति पलाउने खालको यात्रामा पनि मलाई लाग्छ यस्ता हाम्रा अभियानहरूले चाहिँ साथ दिन्छ भन्ने।
प्लास्टिकको छानो लगाइएको छ, पानी नचुइयोस् र भक्तजनहरू नलडुन् भनेर तपाईँले देखिरहनु भएको छ। यो सिँढी हामी चाहिँ उक्लिरहेका छौँ। हामी माथि मन्दिर परिसरसम्म तपाईँलाई घुमाउनेछौँ।
अरू धेरै कुरा मैले तपाईँहरूको बिचमा गरिरहनु पर्छ जस्तो लाग्छ। अब हामी नीति कार्यक्रम निर्माण गर्ने चरणमा छौँ।
29।
त्यो नीति कार्यक्रम सार्वजनिक गरे सँगसँगै जेठ 15 गते सरकारले नयाँ बजेट ल्याउँछ।
यहाँ तपाईँहरूले देखिरहनु भएको छ डिजिटल बोर्ड र यो डिजिटल बोर्डमा के निस्किरहेको छ सर, एकचोटि पढेर सुनाउनुहोस् त।
अहिले यहाँ तपाईँहरूले दिनुभएका ज्ञापन पत्रहरूको फाइल पनि मैले राखेको छु। ती विषयहरूलाई नीति कार्यक्रम र बजेटमा आउँदासम्म हामीले समेट्ने प्रयास गर्नेछौँ।
यो चाहिँ के छ भने गरिएको दुप्चेश्वर क्षेत्र विकास कोष
सम्बोधन गर्नका लागि म तत्त्वचित्तका साथ नै तपाईँको प्रतिनिधिको हिसाबमा त्यो काममा लाग्नेछु। कतिपय अहिले नदिनुभएका तर राष्ट्रिय महत्त्वका यो क्षेत्रीय महत्त्वका कतिपय विषयहरू छन् भने यो बिचमा पनि तपाईँहरूले उपलब्ध गराएर सहयोग गर्नु नै हुनेछ।
हराट धान्य पूर्णिमाको अवसरमा देवाधिदेव श्री दुप्चेश्वर महादेवको दर्शन गर्न पाल्नुहुने सम्पूर्ण भक्तजनलाई हार्दिक स्वागत गर्दछौँ।
कतिपय साथीहरूलाई के लाग्ला भने होइन, सरकारले त चुनावको घोषणा गरेको थियो अथवा त्यो सरकार संसदमै फर्काइदियो, अब गजेङ गुजुङ भरको बिग्रिन्छ कि भन्ने तपाईँलाई लागेको छ भने
दुप्चेश्वर गाउँपालिका क्षेत्र लाटाङ राष्ट्रिय लामटाङ राष्ट्रिय निकुञ्ज
को मध्यवर्ती क्षेत्र भएका कारण निकुञ्जद्वारा निषेध गरिएका कार्यहरू नगर्न
बहुतै निश्चिन्त ढङ्गले तपाईँहरू रहनुभयो कि
र नगर आउनु।
र नगराउन अनुरोध गरिन्छ।
यसमा कुनै तलवितल हुनेवाला।
मेलासँग सम्बन्धित विषयमा सम्पर्क गर्नु परेमा 9851247525 मा सम्पर्क गर्न होला।
अप्ठ्यारो त केही भइहाल्छ, किनभने मती बिग्रिएका मान्छेहरूलाई समेटेर काम गर्नका लागि अप्ठ्यारो त भइहाल्छ, तर यसमा कुनै परिवर्तन हुने सम्भावना छ भन्दा तत्काल त्यस्तो कुनै सम्भावना छैन।
पवित्र स्थल श्री दुप्चेश्वर मन्दिर परिसर सफा राख्नु हामी सबैको साझा दायित्व हो।
इच्छा त छँदैछ।
त्यसैले जथाभावी फोहोर नगरिदिनु हुन अनुरोध छ।
मेरै पार्टीका त अर्का नेतालाई प्रधानमन्त्री हुन पाए हुन्थ्यो भन्ने लाग्छ भने अरू पार्टी खोलेर बसेका मान्छेलाई आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाऊ भन्ने लाग्छ।
मेलालाई सभ्य र व्यवस्थित ढङ्गबाट सम्पन्न गर्नुहुन तथा तपाईँ हामी सबैको साझा दायित्व हो।
लाग्ने कुरा एउटा हो, हुने कुरा अर्को।
तपाईँका हरेक गतिविधिको सीसीटीभी क्यामेरा मार्फत हामीले निगरानी गरिरहेका छौँ।
धेरै प्रधानमन्त्री हुन ताम्सिनुभयो भने फेरि मान्छेमा चुनाव हुने खतरा सबैले देख्नुभएको छ र जनतामा जान सबै मान्छेहरू डराउनु।
दुप्चेश्वर क्षेत्र विकास कोष यसरी लेखिएको छ। र यहाँबाट चाहिँ जुत्ता चप्पल लान नपाइने हो,
त्यसले गर्दा अहिलेको सरकारको फडले
यहाँबाट पाइँदैन नि, यहाँ फुकाल्ने हो सबै,
यहाँबाट फुकाल्ने हो।
त्यति धेरै जोखिम छैन।
हामीले यहीँ राख्छौँ।
हामी यहीँ राख्छौँ।
यसर्थ म बहुत ढुक्कका साथ हाम्रो प्रधानमन्त्रीज्यूले अस्ति भन्नुभयो, आउँदो साउन 1 गतेदेखि वृद्ध भत्ता हामी बढाउँछौँ भनेर घोषणा गर्नुभयो।
हामी यहाँ जुत्ता चप्पल चाहिँ यो तल्लो अलिकति सिँढी चढेर आइसकेपछि हामी जुत्ता चप्पल यहीँ खोल्छौँ र राख्नेछौँ।
भन्नुको अर्थ अब आउने नीति कार्यक्रममा हामीले त्यो गर्छौँ। कृष्ण प्रसाद भट्टराईको 42 सालमा भन्दा पछाडि उहाँले बोल्दा देखेको बेलम्चीको पानी काठमाडौँका धारामा मान्छे गइसक्यो होला।
हेर्नुहोस् त, यहाँ शिलामा तलै यसरी पूजाआजा गर्नुभएको छ। त्यहाँको शिलामा पनि पूजाआजा गरिएको छ।
तपाईँकै गाउँबाट गएको पानी काठमाडौँका मान्छेले
मन्दिर प्रवेश मार्ग भनेर यता छ हजुर,
अब जाँदाखेरि यो बाटो जान्छौँ होइन,
आज 165वटै निर्वाचन क्षेत्रमा महत्त्वपूर्ण सडक सञ्जालको प्रधानमन्त्रीज्यूले एक दिवस उद्घाटन गर्नुभयो।
र यतापट्टि शिलामा पनि घन्टाहरू राखिएर पूजाआजा गरिएको छ। अब हामी अगाडि बढ्छौँ। अझ सिँढीमा मन्दिर प्रवेश मार्ग लेखिएको छ।
अस्ति मङ्सिर 15 गते एकै दिन हामीले 309वटा अस्पतालहरूको शिलान्यास
हामी यो प्रवेश मार्गबाट अगाडि बढ्दैछौँ।
अनि देश विकासको अवस्थामा नै गइरहेको।
हामी प्रवेश मार्गबाट अगाडि बढ्दैछौँ।
प्रगति भन्ने बित्तिकै त्यति सजिलो छैन। तपाईँ हामी सबैले बुझेका छौँ।
माधव सर,
हजुर,
चुनाव भयो, सरकार बनाइयो, एक वर्ष बाटो कोरोना लाग्यो, अर्को वर्ष एक वर्ष करिब कोरोनाले हामीलाई ढिलो बनायो।
क्यामेरा कहाँ राख्नुभयो? ए गुड। हामी माथि सिँढी उक्लिरहेका छौँ, तर तल देखिरहनु भएको छ कार्यक्रम भइरहेको छ र पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले आफ्नो सम्बोधन गरिरहनु भएको छ।
तर त्यही कोरोनामा पनि हामीले विश्वमा जति मान्छेहरू मरे त्यति मान्छे हाम्रो देशमा नमर्ने गरी नै हामीले व्यवस्थापन गर्यौँ। अहिले खोपको व्यवस्था पनि छ। सबै व्यक्तिहरूलाई राज्यले निःशुल्क खोप उपलब्ध गराउने निर्णयका साथ हामी अगाडि बढिरहेका छौँ।
यसले गर्दा बाँकी कामहरू पनि क्रमशः क्रमशः हामी पुरा गर्दै जान्छौँ। यो पुरा गर्ने कुरा भनेको एक्लै सरकारले माथि बसेको प्रधानमन्त्री र मन्त्रीले मात्रै होइन, प्रदेश सरकार छ, प्रदेश सरकारले पनि आफ्नो ठाउँबाट काम गर्नु पर्यो। स्थानीय सरकार छ, हाम्रो गाउँपालिकाको अध्यक्ष लगायतको नेतृत्वमा यहाँ स्थानीय सरकार छ, उहाँले पनि सकेको गर्नुहुन्छ।
हामी सकभर
स्थानीय, प्रदेश र केन्द्रले मिलेर गर्नुपर्ने कुराहरू मिलेर हामी गर्छौँ।
यात्राको सम्पूर्ण विवरणी हाल्ने तर्खरमा छौँ।
त्यो कुराका लागि यस्ता कार्यक्रमहरूले हामीलाई पनि प्रेरणा नै दिएको छ, अगाडि बढ्नका लागि सहयोगै पुर्याएको छ। यसर्थ म अन्त्यमा यहाँहरूसँग यही आग्रह गर्न चाहन्छु, यति छोटो सूचना
अब हामी आज पनि हामी धान नछोइकन त्यहाँबाट पस्छौँ है।
यो आजको पवित्र कार्यप्रति ऐक्यबद्धता जनाउँदै यहाँ जति दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
हस्, गणेश मन्दिर होइन त यहाँ गणेश मन्दिरमा हामी आइपुगेका छौँ। गुरु नमस्कार।
यहाँका निर्वाचित वडाध्यक्ष, गाउँपालिकाका उपाध्यक्ष, अध्यक्षज्यूहरूले समन्वय गरेर सबैको साझा सरकारको नेतृत्व गर्ने जुन व्यवहारको अनुभूति दिलाउनु भएको छ, तपाईँ सत्तामा रहँदा मात्रै होइन, भोलि पनि तपाईँहरूलाई यहाँका जनताले सम्झिरहने मैले त्यो विश्वास लिएको छु।
हिजो पनि आइयो, आज पृष्ठभूमिमा मन्त्रीज्यूको भाषणसहित मन्दिरको सिँढी सबै देखाउँ भनेर हामी गणेश मन्दिरमा छौँ। कृपया हेर्नुहोस्, यहाँ गणेश मन्दिर यसरी छ, यहाँ घन्टी छ।
यहाँका हाम्रा माननीय ज्यूहरू, अरू जनप्रतिनिधिहरू र पार्टीका साथीहरूले जुन खालको सद्भाव र विकास निर्माणमा ढोस्केमा हँस्य गरेर अगाडि बढ्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यी सबै कुराले यो क्षेत्रको विकास अब अवश्यम्भावी छ, नजिकै छ।
श्री दुप्चेश्वर मन्दिर परिषद समर स्थान समितिको अनुमतिले श्री दुप्चेश्वर मन्दिर परिषदमा श्री मन्दिर श्री गणेश मन्दिर गर्नु लगायतको श्रीमान सेते असरपति स्वर्गीय सुन्तले असरपतिको छोरा श्रीमान लालमोहन असरपति श्रीमती माधवी असरपतिले त्रिशुली बट्टार बजार आमघारी नयाँ टोल वार्ड नम्बर 4 गते मिति साल 11/11/2006 श्री दुप्चेश्वर मन्दिर परिषदमा गणेशको मन्दिर स्थापना गरेको श्रीमान लालमोहन असरपति भनेर यहाँ उ गरेको छ।
दुःखका दिन हामीभन्दा अगाडिकाहरूले पुरा गर्नुभयो, अब हाम्रै ठाउँमा हाम्रै आँगनमा समृद्धि र विकास आउँदैछ। यस्तो बेला तपाईँ हामी चनाखो भएर विकासका निम्ति लागौँ। यो दुप्चेश्वर महादेवले पनि हामी सबैको रक्षा गर्नुहुनेछ, हामीले पनि दुप्चेश्वर महादेवको रक्षा गरौँ र एकीकृत ढङ्गले विकास निर्माणमा लाग्ने प्रतिबद्धता गरौँ भन्ने भनाइराख्दै कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाउनुभयो।
यहाँ पानी आफै रसाउँछ। यहाँ माथिको पहरो तपाईँले देख्न सक्नुहुन्छ।
यसको निम्ति आयोजक हाम्रो गाउँपालिकाका नेतृत्वमा रहनुभएका साथीहरू लगायत शुभचिन्ता जाहेर गरेर पहल गर्ने सबै साथीहरू, मसँगै आउने हाम्रो माननीय ज्यूहरू, भूमि समस्या आयोगका अध्यक्ष तथा सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित रहनुभएका हाम्रो विभागका महानिर्देशक इन्द्रसिंह तामाङज्यू र प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण सुरक्षाकर्मीहरू र पत्रकार मित्रहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु।
त्यसै गरी यहाँ हामी मन्दिरमै छौँ र यो हातले नटेकिकन यो तपाईँहरूले देखिरहनु भएको छ। यो सर एकचोटि गर्नुहोस् त, यो स्तरमा चाहिँ यसरी हात नटेकिकन वारपार गर्न सकेको खण्डमा ढाड दुखेको रोग निको हुन्छ भनेर एउटा विश्वास रहेको छ र हामी त्यसैबाट अगाडि बढिरहेका छौँ।
धन्यवाद, नमस्कार। धन्यवाद।
भर्खरै तल कार्यक्रममा माननीय मन्त्रीज्यूले आफ्नो सारगर्भित मन्तव्य राखिसक्नु भएको छ।
नागरिक उड्डयन मन्त्री तामाङज्यूलाई। उहाँले अत्यन्त संक्षिप्त र आफ्ना लागि र लागि भविष्यका सम्भावना र विकासका
हामी त यहाँ हजुरहरूलाई मन्दिर देखाइरहेका छौँ। सर बिस्तारो झर्नु है, यताबाट सिँढी सिँढी थियो। ल हामी यता गयौँ।
यही कुराको अपेक्षा गर्छौँ, जसले
यो भवन तपाईँहरू देखिरहनु भएको छ।
अझ अगाडि बढ्नमा सहायता गर्नेछ।
दुप्चेश्वर, यहाँनिर दुप्चेश्वर मन्दिर परिषदमा मन्दिर गुरु योजना अन्तर्गत स्वीकृत बजेटको निर्माण कार्यको शिलान्यास दुप्चेश्वर गाउँपालिका अध्यक्ष श्री योगेन्द्र सिंह तामाङज्यूको बाहुलीबाट सुसम्पन्न भयो।
र हामी अब कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ। अब हामी कार्यक्रमलाई उद्घाटन र शिलान्यास गर्ने कार्यक्रममा जानुभन्दा अगाडि यस औपचारिक कार्यक्रमलाई
इतिसम्म 2077 साल वैशाख 16 गते रोज दिन शुभम। अनि यता आज यो गर्ने हो,
गर्दै बाँकी कार्यक्रम
आज यो शिलान्यास
ए होइन मिल्ला एकछिन।
मुख्य सञ्चालन गर्ने भन्ने सन्दर्भ समेत तपाईँहरूले हुनको निम्ति र कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको निम्ति दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष, यस कार्यक्रमका सभाध्यक्ष योगेन्द्र सिंह तामाङज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बसन्त रिसाल पनि यस स्टेजबाट ओझेल पर्न चाहन्छु।
अब दुप्चेश्वर मन्दिर परिषदमा निर्माण सम्पन्न भएको संरक्षण नेपाल सरकारबाट रु 20 लाख अक्षरपी रु 20 लाख मात्र, बागमती प्रदेश सरकार 35 लाख अक्षरी 35 लाख मात्र, दुप्चेश्वर गाउँपालिकाबाट रु 45 लाख रु 45 लाख मात्र माननीय सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री भानुभक्तज्यूको बाहुली समुद्घाटन सम्पन्न भयो।
धन्यवाद, नमस्कार।
इति 2077 साल चैत 21 गते रोज 7 शुभम। हामी यहाँबाट पनि अगाडि बढ्दैछौँ।
धन्यवाद यस
यो चाहिँ
दुप्चेश्वर परिसरमा
हाम्रो चाहिँ दुप्चेश्वर क्षेत्र विकास कोषको कार्यालय यहाँ रहेको छ।
दुप्चेश्वर मन्दिर
यो पहिलो दुई तलाको पक्की घर छ।
निर्माणको क्रममा निर्माण सम्पन्न भएको उपलक्ष्यमा उद्घाटन
त्यसपछि स्वागतम भनेर लेखिएको छ। माधवजी के लेखेको छ यहाँ?
दुप्चेश्वर महादेव परिसर मन्दिर दर्शन गर्न पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ स्वागतम भनेर लेखेको छ यहाँ।
र सुरुवात हुने कार्यको शिलान्यास कार्यक्रमका प्रमुख अतिथि माननीय सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि
ठिक छ, हामी फेरि अगाडि बढौँ। हामी अझै सिँढी अगाडि बढिरहेका छौँ। यसै गरी तलैदेखि सिँढी छ, सिँढी व्यवस्थित छ, देखिरहनु भएको छ।
बागमती प्रदेशका माननीय
हाम्रो माधवजीले मलाई गाइड गरिरहनु भएको छ। माधवजी, थाक्नु भएको छैन नि?
छैन, एकदमै उत्साहजनक तरिकाले हेरिरहेको छु।
भगवान् महादेवको अनुकम्पा मिलिरहेको छ।
मिलिरहेको छ।
ठिक छ। यताबाट यता हेर्दै हामीले गयौँ भने यति सुन्दर दृश्यावलोकन गर्न सक्छौँ। चिसो हावा सिरेटो आइरहेछ। हामी सिँढीमै चढिरहेका छौँ र हामी अगाडि निरन्तर बगेका छौँ। यो तलदेखि माथिसम्म नै प्लास्टिकको छाना हालिएको रहेछ है सर।
पुरै यहाँ
अनि यो सिँढी सिँढी यहाँ फेरि मेन मन्दिरको हामी गेटमा छौँ र माननीय मन्त्रीज्यूले
गेट रहेछ, शिलान्यास रहेछ, यहाँ उद्घाटन गर्ने
शिलान्यास गर्नुभएको यो बोर्ड यहाँ पनि छ। र हामी अब यो मेन गेट, यो च्यानल गेटबाट अगाडि छिर्छौँ र छिर्ने बित्तिकै यहाँ देख्नुहुन्छ यहाँ गणेशजीको मन्दिर छ र त्यहाँ यहाँको फोहोर मैला चाहिँ सभ्य होस् भनेर व्यवस्थापन गरिएको होला र यो चाँडै चाहिँ अर्को ठाउँमा हुन्छ होला भन्ने आशा गर्छौँ। एकदमै मन्दिर सफा छ होइन सर? मन्दिर बहुत सफा छ र यति बेला चाहिँ गाउँपालिकाका अध्यक्षज्यूले सम्बोधन गर्ने कार्यक्रम तल चलिरहेको छ। पृष्ठभूमिमा हजुरहरूले सुन्नुहुन्छ र हामी सुइँ गएका छौँ। अगाडि यस्तो लहराहरू जहाँ गाई उथ्यो, गाई लिन आउँदा लहराहरू प्रयोग गरे भनेर हाम्रा किंवदन्तीहरू छन्। यी किंवदन्तीहरू सत्यताका नजिकमा छन् जस्तो लाग्छ। कस्तो लाग्छ माधवजी?
एकदमै सही कुरा हो यो।
हामी अझै पुरा अगाडि बढिरहेका छौँ र हाम्रा दर्शकवृन्दहरूले चाहिँ शिलाहरूमा ठाउँ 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 ठाउँमा यसरी पूजा गरिरहनु भएको छ, किनभने यो पावन भूमि होइन माधवजी?
हो नि, हरेक ढुङ्गामा चाहिँ केही न केही प्रतीकको रूपमा पूजा गरिएको पाएका छौँ हामीले।
हामी अगाडि निरन्तर बढिरहेका छौँ। यो सिँढी तलबाट हेर्दा केही देखिँदैन, तर माथि आइसकेपछि हेर्नुहोस् यहाँनिर मन्दिरको पक्का संरचना छ। यो गेटमा तपाईँहरूले देखिरहनु भएको छ। यसरी हामी यो सिँढी चढेर आइसकेपछि यो संरचना देखिरहनु भएको छ। यो घन्टीहरू यहाँ देखिएको छ, मगमग यहाँ बास्ना आएको छ। माधवजी, यहाँ जुन केटा केटी अथवा के को नाम हो यो?
यो चाहिँ केटा केटीहरूको चाहिँ नाम लेखिया रहेछ। यो यहाँ चाहिँ मान्यता के चाहिँ रहेछ भन्ने पाइयो भने यहाँ आएर
उनीहरूको प्रेममा परेकाहरू चाहिँ
विवाह नभएका प्रेम गर्नेहरूको चाहिँ यसरी लेख्यो भने प्रेम सफल हुने चाहिँ किंवदन्ती पाइयो यता।
अथवा
विश्वास।
विश्वास रहेको छ, त्यही भएर यहाँ लेखिएको छ। हामी यसरी अगाडि बढेका छौँ। यहाँ मन्दिरका शिलाहरू ढुङ्गाहरू जताततै उग्छ र यहाँसम्म नै लेख्नु भएको छ यो सिमेन्टको उसमा। यहाँनिर चाहिँ विभिन्न ध्वजा पताकाहरू राखेको छन् र बौद्ध धर्म संस्कृतिकै ध्वजा पनि राखेको छ। यहाँ घन्टी छ र यसरी पूजाआजा हुँदै हुँदै हामी दुप्चेश्वरको मुख्य मन्दिर परिसरमा छौँ। गुरु नमस्कार। हामी आज पनि आयौँ, हिजो पनि आयौँ। अब
यो गाईको आकृति भने चाहिँ उयो हो,
गाईको आकृति यसरी देखिएको छ र अघि भर्खर माननीयज्यूले एकजनाले भन्दै हुन्थ्यो, गाईको आकृति देखेपछि म पनि प्रभावित भएँ भनेर भन्नुभएको थियो। र यसरी पहरो माथि छ, यो
पोहरामा पनि बुट्टा भरिया रहेछ।
प्राकृतिक रूपमा। र यहाँ पनि लेखिएको रहेछ मन्दिरको भित्तामा पनि, हेर्नु त, नाम S plus C, U plus A, U plus E, N, M plus K यसरी लेखिएको रहेछ। हामी यहाँ दुध झरिरहेको देख्न सक्छौँ माथि जलहरीबाट। र अब हामी फेरि अगाडि बढौँ।
अगाडि बढ्छौँ हामी फेरि।
यसरी हामी अब चाहिँ हामी मन्दिर परिषदबाट फर्कने क्रममा छौँ। तल बाजागाजा कार्यक्रममा भइरहेको छ, सायद अतिथिहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम होला। र हामी चाहिँ यही मन्दिरमा छौँ। यहाँ चाहिँ धुप बाल्ने ठाउँ रहेछ होइन त? माथि मन्दिर प्राङ्गण फोहोर नहोस् भनेर यहाँ तल धुप बाल्ने ठाउँ रहेछ। धुप बाल्दा बाल्दै कालो भयो होला यो शिला होइन? धुप बाल्दा बाल्दै भनेपछि कति भक्तजनहरूले यहाँ धुप बाल्नु हुँदो रहेछ, हजुरहरूले आफै अनुमान गर्न सकिन्छ। र यहाँ बुद्ध धर्मका ध्वजा पताका देखिरहनु भएको छ। सम्पूर्ण हिन्दू धर्मावलम्बी र बुद्ध धर्मावलम्बी दुवैको आस्थाको केन्द्रको रूपमा चाहिँ दुप्चेश्वर महादेव अवस्थित हुनुहुन्छ होइन त माधवजी? के के देख्नुभयो हजुरले? के के देख्नुभयो यहाँ तपाईँले घुमिरहँदाखेरि?
विभिन्न ढङ्गका आकृतिहरू देख्यौँ।
यहाँ धुप बाल्ने ठाउँलाई यसरी व्यवस्थित बनाइएको रहेछ।
धुपबत्ती बाल्ने ठाउँ रहेछ यो।
धुपबत्ती बाल्ने ठाउँ रहेछ। र यसरी हामी चाहिँ झरिरहेका छौँ। कति मिनटभित्रमा यो यात्रा तय गरौँला सर? अब हामी
हामी अब लगभग 10 मिनट जति
10 मिनट जतिमा हामी
हाम्रो यात्रा सिद्धिन्छ।
सिद्धिन्छ र हामी देखिरहनु भएको छ। तर अत्यन्तै सजिलो छ। पहरामा अवस्थित भए पनि सिँढी एकदम व्यवस्थित रूपमा बनेको हुनाले अत्यन्त सहज ढङ्गले हामी चाहिँ ओहोरदोहोर गर्न सक्छौँ, परिक्रमा गर्न सक्छौँ र भगवान्सँग चाहिँ हामीले आशीर्वाद लिन सक्छौँ।
बनाइएको
ल, प्रत्येक जस्तो शिलामा पूजा गरिएको छ है माधवजी यहाँ।
प्रत्येक शिलामा पूजा गरिएको।
र हामी यसरी हिँडिरहेका छौँ। हाम्रो यो फर्किने बाटो हो। दर्शन गरिसकेपछि हेर्नुहोस्, पुरै ढुङ्गै ढुङ्गाले यो सबै सजाइएको छ। तल पञ्चे बाजाको धुन होइन कार्यक्रम स्थलमा बजिरहेको छ, हामी यहीँबाट सुनिरहेका छौँ। र हामी फर्किँदैछौँ मन्दिरको दर्शन गरेर। यो सम्पूर्ण दृश्य हामीले हजुरहरूलाई देखाइरहेका छौँ। र यो फर्किँदाखेरि तपाईँहरूले यो विभिन्न सिनहरू देख्न सक्नुहुन्छ। अति सुन्दर छ, प्राकृतिक रूपले पनि अति सुन्दर छ यो ठाउँ। यसरी सिँढीहरू झन् मजाले र यो लेख्ने क्रम चाहिँ जताततै रहेछ। यता पनि रहेछ मन्दिर वरपर प्रेमी प्रेमिकाहरूको निम्ति चाहिँ सबभन्दा बढी आस्था होइन यहाँ देखिएको छ। यो नाम लेख्ने चलन शोक सम्मानले आउनुभएका उनीहरूलाई र तल देखिरहनु भएको छ। मन्त्रीज्यूहरू चाहिँ त्यो त्रिपालबाट यता आउँदै हुनुहुन्छ।
हामी
हामी
तिनीहरू सिधै जाने कि
होइन सर, यहाँ उनीहरू आउनुभन्दा अगाडि नै हामी चाहिँ दर्शन गरिसकौँ।
तर उनीहरू त आइसक्यो।
होइन, हाम्रो यता हो नि त बाटो। र लु हामी फर्किरहेछौँ आदरणीय दर्शकवृन्दहरू। यहाँ चाहिँ के एउटा पार्टी रहेछ यो,
यो चाहिँ टाटी रहेछ।
यहाँ एउटा पार्टी पनि रहेछ र यहाँ पार्टी जाने एउटा सानो बाटो पनि छ, सायद मेलाहरूमा होइन कोही बस्ने भक्तजनको निम्ति हुन्छ। हामी झरिरहेछौँ सिँढी सिँढी सिँढी। र एउटा खुसीको कुरा चाहिँ के भने यहाँ पानीले भिजिँदैन। हामी यो बाटो गएको थियौँ होइन, होइन पार्टीभन्दा पनि गणेश मन्दिर चाहिँ अवस्थित हुनुभएको मन्दिरको ठाउँ रहेछ त्यो। र हामी अब चाहिँ लगभग जुत्ता चप्पल खोले ठाउँमा
पुग्न आँट्यौँ।
हामी झरिसकेको स्थिति छ। र यहाँ चाहिँ वाल लगाइएको छ होइन त। यहाँ चाहिँ प्राकृतिक वालको यतापट्टि अझ मजबुत बनाउन कृत्रिम वालको व्यवस्था गरिएको छ। र अब हामी चाहिँ यात्रा चाहिँ टुङ्ग्याइसकेका छौँ र हामी जुत्ता राखेको ठाउँमा लगभग आइपुग्न लागिसकेका छौँ र आगामी अरू कार्यक्रममा पनि थप दुप्चेश्वर सम्बन्धी कुराहरू प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। माधवजी बिदा माग्ने होइन?
हस् त, धन्यवाद, नमस्कार।
हामी बिदा माग्छौँ। हस्, नमस्कार।